नमस्ते। सम्पूर्ण टिभी हेरेर बस्नुहुने हाम्रा पहाडको सम्पूर्ण चिया बगानका दाजुभाइ दिदीबहिनीहरूलाई हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट सबैलाई नै नमस्कार। र विशेष आज हिजो सुन्नुमा आउँदाखेरि धेरै प्रेस मिडियादेखि लिएर हामीले पेपरतिर हेऱ्यौँ, जुन 31 अक्टोबरको बङ्गाल गभर्मेन्टद्वारा जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेर जुन नवन्नामा एउटा कमिटी गठन गर्यो भन्ने एउटा खबर मार्फत हामीले सुन्न पायौँ। र हामी यसमा अति नै शङ्कास्पद तरिकाले उहाँहरूलाई, बङ्गाल सरकारलाई र मालिक पक्षलाई हेर्दैछौँ। र विशेष उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि त्यस खबर मार्फत चिया उद्योगलाई पुनर्जीवित गराउने भन्ने कुरो। तर चिया उद्योगलाई पुनर्जीवित गराउनु पहल एकदमै राम्रो हो। तर आज सुन्नुमा आउँदाखेरि 15% जमिन अधिग्रहण गरेर त्यहाँ होटेल बनाउने, रिसोर्ट बनाउने जस्ता अनि टुरिस्ट स्पटहरू बनाउने, जुन पर्यटक उद्योग बनाउने, आज कुन प्रकारले यो हाम्रो चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई एक राखेर मुठीभर मालिक पक्षको निम्ति आज राज्य सरकारले जुन प्रावधान गर्दैछ, यसमा हामी घोर विरोध गर्छौँ। कारण किन विरोध गर्छौँ भन्दाखेरि यो श्रमिक हितमा नभएर मालिक हितमा नै यो कार्य चल्दैछ। र हाम्रो 100 साल, 150 साल पिता पुर्खाले कमाएर ल्याएको आज बाँसघारी, अदुवाबारी, चियाबारी, जुन खाली जमिनहरू थियो त्यसमा हामी र अलैँची बगान र चिया सुन्तला बगानहरू जुन प्रकारले कमाएर आउँदैछौँ, यो मालिक पक्षसँग मिलेर सरकारले यो ठुलो कूटनीति गरेको भानु शङ्का लाग्दैछ हामीलाई। जो हाम्रो 100 सालदेखि 10 नङ्ग्रा खियाएर मेरो बाउबाजेदेखि लिएर कमाएर आएको यो जमिनलाई आज हामीलाई यो जमिन हामीबाट मुक्त गराएर मालिक पक्षलाई दिने प्रयत्नमा जुन प्रकारले सरकार पक्ष र मालिक पक्षले यो कूटनीति गर्दैछ, यसलाई हामी घोर विरोध गरेको हुन्छौँ हिमालयन प्लान्टेसन वर्कर्स युनियन। साथसाथै सम्पूर्ण पहाड, मधेस र डुवर्सको लेबरहरू एक भएर यस विरुद्धमा हामी सडकमा पनि उत्रिनु बाध्य बन्नेछौँ। जुन प्रकारले हाम्रो बाजे पिता पुर्खाको गाडेको जमिनहरू छ, आज उनीहरूले यो अधिग्रहणको नाममा गरेर यो प्रकारको जुन कूटनीति गर्दैछ, यो सरासर हामीलाई अन्याय हो। हाम्रो पहाडको र चिया श्रमिक जति पनि छ, यो हामीलाई यिनीहरूले सुकुम्बासी बनाएर भोलि खेद्ने एउटा ठुलो षड्यन्त्र र षड्यन्त्र रचिएको जस्तो लाग्दैछ। र कुन आधारमा उनीहरूले गर्दैछ, यस विषय लिएर हामीले केन्द्र सरकारसँग पनि अनि हाम्रो जुन एमपी छ, एमपीलाई पनि हामीले लेखेको हुन्छौँ अनि टी बोर्डलाई पनि यस विषयमा अवगत गराएर चिठी लेख्ने हामीले सरसल्लाह गरिसकेको छौँ। र साथसाथै आज डिपिटिएलयुको साथीहरू किन बोल्दैन यस विषय लिएर? तपाईँहरू पनि श्रमिक हितमा काम गर्ने एउटा युनियन हो, तपाईँहरूले पनि बोल्नु सक्नुपर्छ। साथसाथै आज जिटिएमा चिफ जुन प्रकारले जिटिएको कार्यभार सम्हालेर तपाईँहरू बस्नु भएको छ, के तपाईँहरूको सन्तानहरू चिया बगानमा छैन? तपाईँहरूको परिवारहरू चिया बगानमा छैन? तपाईँहरूले यस विषय लिएर घोर विरोध गरेर पोस्टरिङ गरिसकेको हुनुपर्ने। हिजोसम्म कस्तो कस्तो काम कुरोमा तपाईँहरूले एउटा झिँगा मार्नुको लागि तोप पड्काउनेसम्म काम गर्नुभयो भनेदेखि आज यति ठुलो हामीमाथि षड्यन्त्र चल्दैछ भने तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरूलाई आह्वान गर्छौँ, यस विषयमा तपाईँहरूले पनि झट्टै प्रेस मिट गरेर बोलेको हुनुपर्छ। यस्तो प्रकारले हो भनेदेखि भविष्यमा तपाईँ हामी मात्रै होइन, श्रमिक मात्रै होइन, तपाईँ पनि पहाडबाट खेदिएको हुनेछ। यदि बन्द गरेको होइन भने युनियन र श्रमिकले गरेको भनेर यहाँ देखाउँदैछ। तपाईँहरू यसको विरोध किन जानु भएन? यदि तपाईँ युनियनले नगरेको हो भने यसको विरुद्धमा तपाईँहरूले त्यो दिन कुरा गर्नुपर्ने थियो।
तर यहाँनिर युनियनले गरेको भनेर भन्दैछ भने आज कमान खोलाउनुको लागि युनियन अगाडि आउनु पर्नेमा कुन युनियन चाहिँ अगाडि आउनु पर्ने? झुटको राजनीति नगर्नुहोस् तपाईँहरू, साँचो हृदयले साँचो राजनीति गर्नुहोस्। जो चाहिँ हाम्रो कमानको दिदीबहिनीहरू, दाजुभाइ जो सन्तानहरू छ उनीहरूले पाउनुपर्ने हकको लागि लडिदिनुहोस्। र यति भन्दै म एउटा कुरो के गर्न चाहन्छु भने जुन चाहिँ सुभाष घिसिङ मार्ग छ, रोहिणीको टोल ट्याक्स फेरि चालु गर्यो 1 तारिक नोभेम्बरबाट भनेर सुन्नमा आयो, चालु पनि भइसकेको छ। र यसमा सम्पूर्ण पहाडको truck driver association, taxi driver association, private owner एसोसिएसनहरू जो जति छ तपाईँहरूले विरोध गर्नु सक्नुपर्छ, सडकमा उत्रिनुपर्छ। आज कुन आधारमा चाहिँ उनीहरूले बन्द गरेको त्यो टोल ट्याक्सलाई फेरि पुनर्जीवित गर्यो? पार्टी चलाउनुको लागि तपाईँहरूले अन्य जग्गाबाट उयो गराउनुहोस्, तर जनताको पैसा तपाईँहरूले यसरी उपभोग गर्ने नगरिदिनुहोस्। र कुन आधारमा तपाईँहरूले यो टोल ट्याक्स गर्नुहुँदैछ, यसलाई फिर्ता लिएको हुनुपर्छ। यस विषय लिएर हामी कहाँ कहाँ लेख्नुपर्ने लेखिरहेको छौँ र ड्राइभर एसोसिएसनका साथीहरूले पनि यस विषयमा कडा रूपमा विरोध जनाउनु सक्नुपर्छ र विरोध भएको हुनुपर्छ। जनप्रतिनिधि भएर तपाईँहरूले जनतालाई मर्कामा हाल्ने, जनतालाई मार्ने काम तपाईँहरूले नगरिदिनुहोस्। र विशेष जुन प्रकारले तपाईँहरूले बहाना गर्दैछ कि रिपेयरिङ मर्मतीको निम्ति भनेर, मर्मती अलरेडी त्यो पिडब्ल्युडीले हातमा लिइसकेको, जति बेला रोहिणी रोडको टोल ट्याक्स उठाइसकेको बादमा पनि कतिपल्ट रिपेयरिङ भएको, हिजो अस्ति बर्खामा मात्रै पनि कति कति लाख करोडको त्यहाँ रिपेयरिङ भयो, तपाईँहरूलाई थाहा छ, सर्वविदित छ, तपाईँहरू सरकार पक्षको मान्छे हो। र कुन आधारमा तपाईँहरूले यो बहाना गरेर रिपेयरिङ र उयो गर्नुहुँदैछ? यसलाई झट्ट तपाईँहरूले पहल गरेर उठाउने काम गरिदिनुहोस्, जनतालाई मर्कामा नहालिदिनुहोस् भन्दै म मेरो यो छोटो बिन्ती र सुझाव तपाईँहरूबाट बिन्ती लिन चाहन्छु। धन्यवाद।